मेष, चिताएको काममा प्रगति हुनेछ। मनोरञ्जन र आदर्श व्यक्तिसँग सहकार्य लाभदायक हुनेछन्। सामाजिक तथा राजनैतिक कार्यमा रुचि बढ्नेछ। शुभ कार्य अघि हनुमानजीलाई स्मरण गर्दा सफलता मिल्नेछ। वृष, कार्यमा समस्या र यात्रामा बाधा आउन सक्छ। शत्रुहरूको गतिविधिले आत्मबल घटाउन सक्छ। नयाँ लगानीमा सतर्क रहनुहोस्। शुभ कार्य अघि पितृ देवतालाई स्मरण गर्दा सफलता मिल्नेछ। मिथुन, अधुरा कार्य पूरा हुनेछ। वैदेशिक कार्यमा प्रगति र धार्मिक यात्राको सम्भावना छ। रमाइलो यात्रा हुनेछ। नवग्रहलाई सम्झेर काम सुरु गर्दा राम्रो हुनेछ। कर्कट, धार्मिक यात्राको योग छ। आफन्तको प्रगतिले मन रमाउनेछ। नयाँ रोजगारको अवसर पाइनेछ। सेयर बजारमा योजना बनाउन सकिनेछ। लक्ष्मीजीलाई सम्झिएर कार्य गरे सफलता मिल्नेछ। सिंह, धार्मिक र सामाजिक कार्यमा रुचि बढ्नेछ। रमणीय यात्रा हुनेछ। जीवनसाथीको सल्लाहले सफलता दिलाउनेछ। इष्टदेवतालाई स्मरण गरेर काम सुरु गर्दा राम्रो हुनेछ। कन्या, नियमको व्यवस्थाले अवसर गुम्न सक्छ। स्वास्थ्यप्रति सजग रहनुहोस्। आफन्तसँग मनमुटाव बढ्न सक्छ। भोले बाबालाई सम्झिएर कार्य गरे सफलता मिल्नेछ। तुला, धर्मकर्म र समाजसेवामा रुचि बढ्नेछ। अधुरा काम पूरा हुनेछन्। राज्यबाट मानसम्मान प्राप्त हुनेछ। भैरवजीलाई सम्झिएर शुभ कार्य गरे सफलता मिल्नेछ। वृश्चिक, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नयाँ कामको थालनी र धार्मिक यात्राको सम्भावना छ। प्रेमीको सहयोग मिल्नेछ। गणेशजीलाई स्मरण गरेर काम गरे राम्रो हुनेछ। धनु, मानसिक चिन्ता भए पनि कार्यक्षेत्रमा प्रगति हुनेछ। नयाँ योजनाहरू बन्नेछन्। आँटेको काम पूरा हुनेछ। गणेश भगवानलाई सम्झेर कार्य गरे सफलता मिल्नेछ। मकर, नयाँ लगानी लाभदायक नहुन सक्छ। प्रेम सम्बन्धमा खिन्नता आउन सक्छ। मध्य दिनबाट दाजुभाइले साथ दिनेछन्। लक्ष्मीनारायणलाई स्मरण गरेर कार्य गरे राम्रो हुनेछ। कुम्भ, आफन्तसँग भेटघाट र विदेशबाट राम्रो समाचार पाइनेछ। सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। श्रीकृष्णजीलाई सम्झिएर कार्य गरे सफलता मिल्नेछ। मीन, व्यक्तित्व निखार्ने समय छ। प्रेम र मित्रतामा प्रगति हुनेछ। कृषि कार्य अघि बढ्नेछ। विष्णु भगवानलाई सम्झिएर कार्य गरे सफलता मिल्नेछ।